साथीहरूले केटी पट्याउन 5 मिनट टाइम काफी छ भन्थे, यहाँ चाहिँ सोले मलाई आधी घन्टाको टाइम दिँदा पनि मैले केटी पट्याउन सकिनँ।
ओहो देवेन्द्रजी, एउटा केटी समेत पटाउन सक्नु भएन है।
कति फकाएँ फकाएँ नि, फकिनँ नि, लास्टमा त अर्कै हेर्छु भन्दियो यार, टेन्सन भयो।
हजुरले त कसैलाई पटाउन सक्नु नि भएन यार।
किन म चाहिँ सिङ्गल हुनै जन्मेको हो र?
बिहा गर्ने नै भए बाबुआमालाई भनेर बिहा गर्न लगाउनु बरु।
होइन, बाबुआमालाई कति दुःख दिने भने के के कुरामा दुःख दिने के? सानोमा जन्माउँदाखेरि दुःख भयो होइन, हुर्काउनलाई दुःख भयो होला। अब के जाब यत्रो उमेरमा भएको, यत्रो व्यापारी भएको मान्छेले एउटा केटी पनि भेट्नु नसकेपछि त होइन टेन्सन भएन।
के गर्नुहुन्छ त, पटाउनै सक्नुहुन्न त अनि?
के भन्ने, अब अरू केटी पनि पाइन्छ कि आसमा छु, हेरौँ के हुन्छ।
ल बिहा गर्ने जो हो भने ल निक्कुसँग कुरा गर्नु।
वाह वाह वाह,
welcome छ।
धन्यवाद छ। अनि तिम्रो नाम के हो अरे?
निकिसा हो।
सन्चै हुनुहुन्छ?
अँ, म त एकदम सन्चै छु, हजुर पनि?
म पनि सन्चै छु नि, त्यही भएर त आएको नि तिमीलाई भेट्नलाई।
बहुत तेज हो रहा है, बहुत।
भन न अलिक के कसो?
बिजी पनि हल्का फुल्का, अहिले त घरमै छु त्यति।
अनि तिम्रो कतिजना बोयफ्रेन्डहरू त होला?
किन खुलाउनु र?
भन न, तिम्रो पास्टको बारेमा बुझौँ न।
I'm single.
तिमी जस्तो मैले असम ब्लाइन्ड डेटमा कहिले भेटेको थिइनँ यस्तो राम्रो केटी।
Thank you so much.
I'm in love with you.
पुरै सेक्सी एन्ड हट देखिरह होला है मलाई।
तिम्रो यही सेक्सिनेसले हो कि म आएको, कसम भनेको।
यो मान्छे त बोकै रहेछ है, एक नम्बरको बोका।
साँच्ची छैन यार, तिम्रो कसम छैन। I'm in love with you.
I hate you, no love me, okay? Not.
किन?
म प्रेग्नेन्ट भयो, हेर्नु न, प्रेग्नेन्ट।
हाँस साँच्चीकै हाँस
Sorry, very very sorry.
के सोचे थे जिन्दगीमा के के भयो आज।